자, 여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु इसु जोरपाटीबाट विनोद लन। आज हामी सेट 6 लिएर उपस्थित भएको छु। हिजो अस्तिको तपाईँले नबुझे केही छ भने कमेन्ट गर्नु होला र यदि हाम्रो च्यानलमा तपाईँ जोड्नु भएको छैन भने सब्सक्राइब गरेर चाहिँ हाम्रो च्यानलमा जोड्नु होला। दिनदिनै अथवा रेगुलर रूपमा चाहिँ हामी के त यसरी के त हामी इक्जामको सेटहरू के त सल्भ गर्नेतिर लाग्नेछौँ भन्दै आजको सेट कस्तो छ एकचोटि हेरौँ। ल एकमा एकचोटि हेरौँ। एकमा भनेको छ हेरौँ, थाम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थनाना मिल्ने शब्दले वा मुन्जाङुल वाक्यलाई खोरसेप्सो छान्नु। के छ भनेको छ, यो छिम भएछ, जिम हुनुपर्ने। छिमुल सितको भनेको त भारीलाई लोड गरेर उम्क्यो भनेको सार्छ भन्छ। इल्लुन छ रे यहाँ चाहिँ के त एक पाङ्रे गाडा फ्याक्तोरुल उन बन्यो भनेको इँटालाई के त ओसार्छ। फरेत भनेको के त सामान राख्ने फरेतमा मुलगन सामान के अरे थुपार्छ। झिके छ भनेको त के भन्छ फर्कलिफ्ट हो। फर्कलिफ्ट के त सामान के गर्छ अरे सामान चाहिँ झार्छ भन्छ। भनेपछि एन्सर कुन चाहिँ हो त एन्सर भन्नु त हो। त्यसो भए तपाईँहरूलाई फाइनलमा त यो त तपाईँहरूले एकदमै थाहा हुनुपर्ने भयो। इल्लुन छ भने एक पाङ्रे गाडा, एक पाङ्रे गाडा इल्लुन छ भने थेसा भनेको ठुलो ट्रलीले हामी के भन्छौँ भन्छ थेसा भनेको अलिकति ठुलो चार पाङ्रे जस्तोलाई के हो त हामीले थेसा भन्छौँ। चार पाङ्रे है, कस्तो रे चार पाङ्रे, यो चाहिँ चार पाङ्रे खालको हुन्छ है। ल दुईमा के छ एकचोटि हेरौँ, बुक्कै रहेछ। ल यो नाम्फुम हादा, इप्को हादा, छुरा हादा, छुल्को हादा, एन्सर कुन हुन्छ होला भन्नु। यसरी सामान पठाइरहेको छ, यसरी सामान भित्र आउनुलाई के भनेको थियो हामीले चाहिँ इप्को हादा भनेको भित्र्याउनु, यसलाई चाहिँ भित्र्याउनु भन्नुपर्छ। किन भित्र्याउनु। नाफुम हादा भनेको पुर्याउनु, डेलिभरी गर्नु। यस्तो एउटा कम्पनी थियो, कम्पनीलाई के गर्दैछ अब यहाँ चाहिँ कम्पनीलाई पुर्याउनुलाई हामीले के त यसलाई चाहिँ कम्पनी पुर्याउनु चाहिँ नाफुम हादा थियो, यहाँबाट सामान लानु। इप्को हादा भित्र आउनु। छुरा हादा भनेको फेरि एउटा यस्तो कम्पनी छ, कम्पनीबाट चाहिँ के त सामान चाहिँ तल निस्कनु होइन। यसरी त छुरा हादा भने यहाँबाट सामान लैजानु भन्ने बुझिन्छ। छुल्को भनेको त यहाँ चाहिँ के त त्यसो भए के त पठाउनु, के भन्नु पऱ्यो पठाउनु। एन्सर कुन चाहिँ हुन्छ भन्नुहोस् त्यसो भए। नामफुम पनि होइन, इप्को यसरी तपाईँ एरो उल्टो भयो। छुरा भनेको तपाईँको के त सामान के त तपाईँको लोड गरेर त्यो कस्टमरकोमा लानु, छुल्को भनेको तपाईँको सामान पठाउनु। एन्सर कति रहेछ अहिले चाहिँ 4को एन्सर रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। ल त्यसो भए तल्लोमा जाउँ, के छ हेरौँ। दुईमा के भनेको छ हेरौँ। अब यहाँ हेर्ने पहिला बिरामीले सुई लाउँदैछ कि नर्सले बिरामीले सुई लाउँदैछन् होइन। हामीले भनेको त डक्टर र नर्सले सुई लायो भने के हुन्छ, बिरामी आफै लाउनुलाई के हुन्छ भन्ने कुरा पनि पढिसकेका थियौँ। त्यसो भएर हेरौँ, आजिजाले छुसारो नोक्को सुन्दा छुसा लगाइरहेको छ, सुई लाउँदैछ अरे। खानोसागा नर्सले छुसारो नोक्को सुन्दा सुई लाउँदैछिन्। खानोसा नर्सले सुसुर भनेको अपरेसन गर्दैछिन्। आजिजाले के त अपरेसन गर्दैछिन्। अजिजाले अपरेसन त भन्ने त कुरै हुँदै भएन दुइटामा, कुन चाहिँ हुन्छ ल भन्नुहोस् अब। कसले सुई लाउँदै हो त? हो छुसा एउटा के अरे नोत्था एउटा मात्ता हुन्छ होइन। मात्ता र नोत्था चाहिँ कसलाई लाग्छ भनेको थियौँ? बिरामीलाई लाग्छ भने डक्टरलाई अथवा नर्सलाई के लाग्छ है? आजिजाले सुई लगाएको त होइन, यसले अजिजाले के त सुई लगाएको नभएकोले मातको हिसाबमा आफूले लाउने मात्ता हुन्छ। त्यसो भए डक्टर र नर्सले दियो भने के हुन्छ? छुसाहरू नोकको हिसाबमा। एन्सर कति रहेछ? 2को। भनेपछि यो चाहिँ मिलाउनु भएको रहेछ धेरैजनाले है। ल राम्रो। ल तल्लोमा के छ त हेरौँ, धागो हो। धागोले के भन्छ भनेको थियो? ल वान भयो, वान सी, वान जी, वान दान भनेको चाहिँ कपडा हुन्छ, यहाँ चाहिँ कपडा हुने भयो, काँचो कपडा, काँचो धागो हो, काँचो धागो, काँचो धागो भनेपछि यो त मिलाउनु भयो होला होइन सबैले। ल हेर्छु एन्सर कति भयो? वान छ भनेको त काँचो धागो भन्छ है। ल पाँचमा के छ हेरौँ। पाँचले भनेको छ हेरौँ, यहाँ पनि चिन्नु पर्यो। अब यहाँ माथिको त माइनस प्लसहरू देखाइरहेको छ, यति पर्सेन्ट यति पर्सेन्ट देखाइरहेको छ। यो के चाहिँ हो त? क्यालकुलेटर हो त होइन नि होइन। सारामै मान्छेको छेउनुल चुक्चङ्गी हो, मान्छेको शरीरको तापक्रमले के गर्छ अरे नाप्छ। के को? शरीरको तापक्रम के अरे नाप्छ भन्छ यसले चाहिँ। यसले ओन्दो वा सुक्तो भनेको तापक्रम अथवा तातो र ओसिलोपनलाई, तापक्रम र ओसिलोपनलाई, तापक्रम र के छ ओसिलोपन, ओसिलोपनलाई के मापन गर्छ। नौवी भनेको चौडाइ हो, चौडाइ, चौडाइले के गर्छ नाप्छ। छुङड्याङ भनेको मुगे भनेको त तौल हो है। ल मुगे छुङड्याङ भनेको तौलहरू के गर्छ अरे वजन भन्दैन छ, तौल चाहिँ के गर्छ नाप्छ भन्छ, तौल नाप्छ भन्छ। भनेपछि अब तौल नाप्छ कि नाप्दैन त्यसले त? तौल नाप्ने त होइन, तौल नाप्ने त अगाडि मात्रै यस्तो खालको एउटा हुन्छ, अरू त हुँदैन यति धेरै त होइन। अब यो चौडाइको कुरा त अब छाको कुरा भयो होइन, छुल्जा भनौँ न, छुल्जा।
त्यसो भए अहिले के गर्छ? तापक्रम नाप्छ कि मान्छेको शरीरको तापक्रम नाप्छ त? शरीरको नाप्ने हामीले के त छेउन्दोगे। यो चाहिँ थर्मोमिटर भन्छ यसले चाहिँ के अरे थर्मोमिटर हो। हाम्रो ज्वरोहरू नाप्ने थर्मोमिटरहरू चाहिँ। अब यो चाहिँ के त ओन्दो सुक्तो नाप्ने भएपछि यो चाहिँ के त ओन्दो सुक्तो नाप्ने ओन्दो वा तापक्रम र के छ अब सुक्तो ओन सुक्तो के भन्छ यसले चाहिँ के भन्छ नाम चाहिँ ओन सुदोगे भनेपछि तापक्रम र के हो त यसले चाहिँ ओसिलोपनलाई नाप्नलाई के भन्छ ओन सुक्तो के भन्छ भने तपाईँको शरीरको तापमान नाप्नलाई छेउन्दोगे भन्छ। यो चाहिँ शरीरको नाप्नलाई छेउन्दोगे भनेपछि अहिले चाहिँ यो तापक्रम र के हो त ओसिलोपन नाप्ने भनेपछि एन्सर कति भयो अहिले चाहिँ 2 को एन्सर। छमा के छ हेरौँ। छले भन्छ थमचुङ दिएको मध्ये मिछुलचिन फुबुन अन्डरलाइन गरेर भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमका के हो भन्छ। 몇 시에 점심을 먹으라고 했어요. मिलेको मिलेन हेर्नु होला। छगपजङ कार्यस्थल चाहिँ अधि इच्छाको यसो अरे कहाँ छौ भनेर भन्छ अरे होइन। मोल्डो मन्जिरल ताल्दा भने थल्दा हुनुपर्ने। के द्वारा चाहिँ झुलो टकटकायो भनेर भन्नुभयो। अन्जय थेगुन हेन्युन्यागो यसो कहिले छुट्टी गर्यो भनेर भन्यो भने चाहिँ एन्सर के हुनसक्छ होला भन्नु त? यति मात्रै एन्सर कुन चाहिँ हुने भयो त हेरौँ। यस भन्ने बित्तिकै कति के जहिले पनि डब्लुएच क्वेसनमा के हुन्छ क्वेसन गरेको हुन्छ त्यसमा के हुन्छ भनेको हामीले त्यो थाहा हुनु पऱ्यो। क्रियासँग के लाग्छ के डब्लुएच क्वेसन कहाँ अर्कोमा कहिले यस्तो कुराहरूमा किन डब्लुएच क्वेसनमा के हो त क्रियासँग के लाग्छ भने हामीले नु न्याको हादा विशेषण के थियो इताप्तम पनि के त नुन्याको नै हो। अब तमले के जोड्छ नुन्याको। उसले सोधेको कुरा अरूलाई के सुनाउनु यो भनेर सोध्यो। मलाई त साथीले खाना खायो भनेर सोध्यो। मलाई त साथीले कोरियामा गयो त भनेर सोध्यो। यस्तो मजाले पनि के कहाँ कहिले कतिखेर यस्ता कुरामा डब्लुएच क्वेसनमा के त सोधेको कुराहरू भन्नुपर्छ। मलाई त साथीले कहिले कोरियन भाषा पढ्छौ भनेर सोध्यो। मलाई त साथीले त किन चाहिँ बजारमा जान्छौ भनेर सोध्यो। मलाई त साथीले कति खाना खानुहुन्छ भनेर सोध्यो। यस्तै कुराहरू भए के हुन्छ हाम्रो यो कुराहरू लाउनुपर्छ। म्याद भनेको कति हो नि त कति आउने बित्तिकै त्यसो भए डब्लुएच क्वेसन हो। म्यासे छमसुल मगुरा त खानु भनेर भन्नु यो त आदेशको कुरा आइदियो। आदेश हुन्छ त त्यसो भए त मङ्नुन्याको कति बजे खाना खान्छौ भनेर मलाई सोध्यो त्यो मान्छेलाई त यार मैले त कति बजे खाना खान्छौ भनेर प्रश्न गर्यो भने मिल्थ्यो नि होइन। यो त रागो खानु भनेर कति बजे खानु भनेर त मिल्दैन नि होइन। छगपजङ्गी अदि भनेको कहाँ इत्ता भनेको हुनु इत्तामा के लाग्छ अब नुन्याको यो पनि अदि इनुन्याको हेर्छ कहाँ छ कार्यस्थल कहाँ हो त काम गर्ने ठाउँ भनेर मलाई त्यो मान्छेले सोध्यो त भन्यो भने हुन्थ्यो होइन। मोल्डो के चाहिँ मन्जिरोल भनेको मन्जीको धुलो हो। अब थल्दाको त भन्न मिलेन के त थरत के हो त अब यो त के हो यो पनि क्रिया हो नुन्याको के द्वारा चाहिँ धुलो टकटकायो भनेर सोध्यो मलाई त। अन्जय भनेको कहिले थेगुन भनेको हेत्ता भनेको गर्यो भनेर मलाई सोध्यो। एन्सर के रहेछ अहिले चाहिँ 4को एन्सर होइन। कहाँ के यिनीहरूको कुरा यसो थाहा हुनु पऱ्यो है। ल कहाँ के कोही मान्छेले सोधेको प्रश्न चाहिँ तपाईँले सुनाउने बेलामा के हुन्छ नुन्याको हादा उन्याको हादा विशेषण न्याको हादा इत्ता तपाईँ नुन्याको हादा पनि हुन्छ है। ल सातमा के छ हेरौँ। सातले भन्छ थाउम थाना यहाँ दिएको शब्दलेको फिचु थान मारन उस्तै कुरा चाहिँ मुवासिमका के हो भन्छ। सागो हादा भनेको माफी माग्नु हो, माफी के अरे माग्नु। खबु हादा अस्वीकार गर्नु। हुर्युङ हादा पनि त अस्वीकार नै हो यो पनि। फान्याङ हादा प्रसारण गर्नु, प्रचार प्रसार गर्नु भन्दैन हुन्छ, प्रसारण गर्नु।
माफी भन्नु, साजु हात पनि के त माफी माग्नु। ल यो त त्यत्तिकै एन्सर मिलिसक्यो नि त। ल माफी माग्नु भयो, त्यसपछि यो पनि माफी माग्नु, अर्को अस्वीकार, अस्वीकार, अर्को त प्रसारण भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ एकको एन्सर भन्ने कुरा हामीले बुझिहाल्यौँ। आठमा भनेको छ थम थाने दिएको शब्दलेको फान्दे भने विपरीत, विपरीत है, विपरीत उल्टो, विपरीत कुरा चाहिँ मुवासिमीका के हो, विपरीत कुरा के अरे के हो। ओल्ला गादा सिँढीमा उक्लेर जानु, उक्लेर जानु, यसको उल्टो कुरा रे। एन्सर पत्ता लगाउनु बुकमै छ जस्तो छ। नेरा गादा झरेर जानु, नेरा ओदा झरेर आउनु, आउनु आफूतिर तल आउनु, ओल्ला ओदा उक्लेर जानु, आउनु, उक्लेर आउनु, थुरा ओदा भित्र आउनु। ल धेरै मान्छेले बिगारेको छ यो, एकदम विचार गर्नु होला, धेरै मान्छेले बिगारेकै हो यो। तपाईँको विचारमा के हुनसक्छ अब? दिएको शब्दौलीको उल्टो कुरा, विपरीत कुरा के हो भन्दा यसरी बिगार्नु भएन नि, फाइनल इक्जाम आउँदैछ बिगारेर हुन्छ। ओल्ला ओदा उक्लेर जानुमा के हुन्छ भनेको थियो। अब खादा खादा ओदा त उल्टो त उल्टै हो, कतिपयले के त नेरा ओदा पनि लाएर रहेछ फेरि, होइन नि त नि। हेर्दा त खाता र ओदा त उल्टो ठ्याक्कै हो भन्ने हुन्छ, तर के हुन्छ त्यसमा अब यो पनि नमिलेर ओल्ला ओदा त माथि आउनु भइहाल्यो, थुरा ओदा भित्र आउनु। भनेपछि एन्सर के रहेछ अहिले चाहिँ नेरा खादाको जहिले पनि के हुन्छ अरे के अरे ओल्ला खादाको के हुन्छ अरे उक्लेर जानुको के हुन्छ अरे उक्लेर के त यहाँ चाहिँ नेरा भनेको झरेर जानु, के हुन्छ झरेर जानु। यसमा धेरै मान्छेले के त मिस्टेक गरेको देखियो है। कस्तो त के भनेको होला, कुरो बुझेन त भन्यो भने यहाँ हेर्नु, कुरो बुझ्दै बुझेन मैले के भने होला, यस्तो खालको भनेको छ है बुकमा। कुरो त बुझ्दै बुझेन त सर के हो भन्दैछ कतिपय भाइ बहिनीले। यस्तो खालको छ। अब हामीले यसलाई जहिले पनि के हो त हामीले चाहिँ आधार मान्नु पऱ्यो, कर्ता चाहिँ यस हो। मानौ यो चाहिँ मान्छे म अथवा कोही मान्छे यस, यस। अब साथी चाहिँ यता जाँदैछ माथि होइन, यसरी जाँदै थियो ठाउँ अनुसार है। अब त्यसको यता जाँदा तपाईँले के भन्यो, उसलाई चाहिँ ओल्ला खाता भन्नुपर्छ, के अरे ओल्ला खाता, ओल्ला खाता उक्लेर जानुभयो। अब यहाँ चाहिँ साथी माथि पुगिसक्यो, तपाईँ तल नै छ त, यी तपाईँ तल हुनुहुन्छ। अब त्यसो भए ठ्याक्कै तपाईँ उल्टो हुनु पऱ्यो विपरीतमा, तपाईँ माथि पुग्नु पऱ्यो, तपाईँ कहाँ पुग्नु पऱ्यो, यहाँ माथि पुग्नु पऱ्यो, ठ्याक्कै यहाँ माथि। ल यही लेख्थेँ है, अर्कोमा लेख्थेँ। ल ल यहाँ के हुनु पऱ्यो भन्दा तपाईँ हुनु पऱ्यो कि यहाँ चाहिँ तपाईँ हुनु पऱ्यो यसमा है। ल यहाँ चाहिँ तपाईँ हुनु पऱ्यो। अब ठ्याक्कै उल्टो हुनलाई अब तपाईँले चाहिँ अब साथीलाई तल जा भन्नु पऱ्यो नि त, तिमी तल जा त भाइ भनेर भन्नु पऱ्यो। यो चाहिँ तपाईँ यस हो कि यस माथि पुग्यो। त्यसो भए अब त्यसो भए के भन्नु पऱ्यो त, अब पहिला चाहिँ यो माथि जाऊ भने यसले चाहिँ माथि जाऊ, माथिको इङ्गित गर्यो एउटा, त्यसको उल्टोले के तलबाट माथि जाऊ भन्नु पऱ्यो उनलाई। तपाईँ चाहिँ तल थियो, अब तपाईँ कहाँ हुनुपर्छ, माथि हुनुपर्छ कि यस चाहिँ कहाँ हुनुपर्छ, माथि। त्यसो भए नेरा खादा भन्नु पऱ्यो, नेरा खादाको ओल्ला खाता हुन्छ क्या। कतिपय त खाता खाता विपरीत कहाँ हुन्छ र भन्ने कुरो गर्दैछन्, एकदम विचार गर्नु होला है। विपरीत खाता खाता कहाँ हुन्छ होला भन्ने हुन्छ पनि, हामीले पनि यसो हेर्दा खादाको त ओदा हो फेरि होइन, नागादाको थुरो ओदा नै हो फेरि। तर यो किन भएन भन्दा ठाउँले गर्दा भयो क्या, केले भयो, ठाउँले, ठाउँ विशेषले गर्दा के भयो भन्दा चाहिँ तपाईँ अघि चाहिँ यहाँ तल थियो भने अब तपाईँ माथि, साथी चाहिँ माथितिर जाँदैछ, तपाईँ साथी चाहिँ तल, त्यही भएर नेरा खाता भन्नु पऱ्यो क्या। ओल्ला खाताको के हुन्छ, नेरा खाता, ए ओल्ला खाताको, यो ओल्ला खाताको पनि नेरा खाता भन्छ। एन्सर चाहिँ कति हुन्छ अहिले चाहिँ यसरी हुन्छ, एकदम विचार गर्नु है। यो एकदम झुक्किरहेको छ साथीहरूले, नझुक्किनु होला है। ल ल नौमा भनेको छ हेरौँ, थम थनवा दिएको शब्दसँग ख्वान्यनुनको सम्बन्ध भएको कुरा चाहिँ मुवासिमको के हो रे। ल आमनासा भनेको त सुनासा र आमनासा थाहा पऱ्यो। आमनासा भनेको पोथी होइन अथवा नट, यसलाई आमनासा भन्ने। अर्को बोल्थु, बोल्थुलाई हामीले के भन्छ सुनासा भन्छ होइन, सुनासा, यो चाहिँ बोल्थु भन्छ, के अरे बोल्थु, बोल्थु भइहाल्यो होइन। यो चाहिँ नथ हो, के अरे नथ भइहाल्यो, सुनासा। ल ठिकै छ। अब योसँग सम्बन्धित कुरा हो, ड्राइभर हो कि छङ्गित हो, विद्युतीय आरी हो कि, अर्को के छ र रेन्ची, रेन्ची हो कि, मङ्छी भन्नु हम्बर हथौडा हो कि होइन, के ठोक्ने चिज हो कि, के चाहिँ हो त योसँग सम्बन्धित के हो भन्नुहोस्। कतिपयले ड्राइभर लाउनु भएको छ, ड्राइभर त पेज कसतिर आउनु पऱ्यो नि त नि। त्यसो भए के हो त यहाँ त्यहाँ चाहिँ के आउनु पऱ्यो, नासा मोत आउनुपर्छ, नासा मोत आयो मात्रै ड्राइभर हुन्छ। मोत भनेको छैन, के भनेको छ आमनासा भनेको यो तपाईँको यस्तो खालको बोल्ट हो कि खास बोल्ट। यहाँ चाहिँ आमनासा भनेपछि नट भयो, नट के अरे नट, सुनास चाहिँ बोल्ट हो। भनेपछि अब यो केले कस्छ त, अब ड्राइभरले कसै कस्तो यो नटलाई त के रहेछ त्यसो भए अब? रेन्ची हुनुपर्नेमा धेरैले के लगाएर छ? ड्राइभर लगाइदिनु भएको छ। राम्ररी हेर्नु पऱ्यो, एक्जाम आइसक्यो त्यसरी लगाएर त भएन नि है। ल मङ्सी भने हतौडा, हतौडा त फाक्ता हुन्छ होइन, महसुल फक्ता, थुदुरिदा यस्ता कुराहरू आउनु। 10मा के छ हेरौँ त्यसो भए। 10ले भन्छ फिङखा खाली ठाउँमा थुरगाल जाने खाजाङ अलमाजुङ गसल सबभन्दा मिल्ने कुरालाई खरसेप्सु छान्नुहोस्। छैगन भनेको हाल उरी खोङजाङे हाम्रो कारखानामा भेन्डिङगा भेन्डिङ मेसिन, भेन्डिङ मेसिन चाहिँ सेरो भनेको नयाँ भन्छ, नयाँ थुरा वसुन्दा भनेको भित्राइयो अथवा आयो भन्दै हुन्छ, भित्राइयो नयाँ ल्यायो भनेको नयाँ भित्राइयो भन्छ। फोजाङ छागा बाल्ते प्याकिङको काम गर्ने बेला चाहिँ भेन्डिङ गिरोल भन्छ, भेन्डिङ मेसिन चाहिँ सायुहानिका प्रयोग गरेकोले, प्रयोग गरेको कारणले भन्नुहुन्छ, प्रयोग गरेकोले भन्दैन, प्रयोग गरेकोले छागाप भनेको कामको, कामको सुक्तो भनेको त गति, कामको गति, अल्छिन भनेको एकदमै, एकदमै, त्यसै पल्ला गेस सुविधा भनेको एकदमै अझ, थ भनेको अझ, त्यसै पल्ला गेस सुविधा छिटो हुनेछ अरे, के अरे छिटो हुनेछ। ल एन्सर एकचोटि पत्ता लगाउने। अझ हेरौँ, छुइगने हाल चाहिँ उरी घोङजाङ हाम्रो कारखानामा चाहिँ भेन्डिङगा भेन्डिङ मेसिन चाहिँ सेरो थ्रो असुन्दा नयाँ आयो, नयाँ ल्याइदियो क्या, नयाँ ल्याइसक्यो। त्यही भएर कामको अब प्याकिङको काम गर्ने बेला चाहिँ भेन्डिङ्गी प्रयोग गरेकोले अब गर्ने भएकोले हानिका फ्युचर टेन्स र गर्ने भएकोले के भन्नु पऱ्यो, गर्ने भएकोले, गर्ने भएकोले छगप भनेको कामको सोक्तो भनेको त स्पिड हो गति चाहिँ होलसिन एकदमै थ पल्ला गेसुम त छिटो हुनेछ भन्छ। कुन चाहिँ हो त त्यसो भए अब? प्रयोग गर्ने भएकोले सारामी मान्छेमा मान्छे धेरै भए पनि छगबी खानदान हेजिमान काम सहज भए पनि सरल भन्दैन भयो, सरल भए तापनि भन्छ। यसले चाहिँ मान्छे धेरै भए तापनि, मान्छे धेरै भए तापनि। अर्कोमा सारामी मानजस मान्छे धेरै भइदिएर हुँदै गएर, मान्छे धेरै हुँदै गएर, मान्छे धेरै हुँदै गएर। अर्कोमा चाहिँ छगबी खान्ताने जस काम सामान्य वा सरल हुँदै गएर, काम सामान्य वा सरल हुँदै गएर, हुँदै गएर। त्यसो भए के त काम चाहिँ के त कामको गति चाहिँ एकदमै छिटो हुनेछ। के होला त्यसो भए अब? हो प्रयोग गरेकोले अब साराम त भएन, त्यसो भए के हो त जीमानले चाहिँ पोजिटिभको नेगेटिभ, नेगेटिभको पोजिटिभ, मिसिन ल्याए तापनि काम चाहिँ हुनेवाला छैन भन्दै हुन्थ्यो, यहाँ चाहिँ छिटो हुनेछ भन्छ, काम चाहिँ ढिलो हुनेछ भने चाहिँ के हो त जीमान हुन्छ। फेरि मिसिन चाहिँ ल्यायो, मिसिन प्रयोग गरे तापनि काम चाहिँ ढिलै हुनेछ, नकारात्मक आयो भने चाहिँ जीमान लाउनु पऱ्यो। त्यसो भए त के हो त मान्छे धेरै हुँदैमा काम छिटो हुने त होइन, यो भेन्डिङ मेसिन अब प्रयोग गरेर मान्छे धेरै हुने त होइन नि त होइन। त्यसो भए के त छगबी खानदान हिजस भनेको काम सामान्य वा सरल हुँदै गएर के हुन्छ त्यसो भए कामको गति पनि एकदमै छिटो हुनेछ भनेर एन्सर कतिको लाउनु पऱ्यो हामीले चाहिँ 10को। ल मिलाउनु त भएको छ सबैजनाले, यो चाहिँ ठिक छ। अर्कोमा के छ त हेरौँ 11मा। 11 भन्छ योजुङ भनेको आजभोलि हेसाए कम्पनीमा इरी मान्छुम्दा काम धेरै छ। पहिले चाहिँ हामीले नमस भन्ने पहिले बुझाउँ। नमस भनेको त के अरे कटेर, के कटेर त सामान समय, समय कटेर। नमदो भने कटे पनि, के कटे पनि त समय कटे पनि, समय समयलाई लाग्छ यो प्रायः समय, यो चाहिँ कामलाई लाग्छ, नामस भने कामलाई लाग्छ, बाँकी भएर, बाँकी भएर के अरे काम, काम कुनै पनि वस्तु चिजहरू होइन, नामदो बाँकी भए पनि, यहाँ के भनेको छ बाँकी भए तापनि गर्दैन छ, भए पनि मात्रै गर्दैन छ। केमा लाग्छ काममा, काम अथवा कुनै पनि वस्तु चिजहरू, कुनै पनि चिज वा वस्तु, काम चाहिँ बढी भएर बाँकी रहेर यस्ता कुराहरू भए। ल यो जानेपछि यो धेरै जसो दोहोरिएर आउने क्वेसन रहेछ, हेरौँ है त। यो जो आजभोलि हेसा कम्पनीमा इरी मान्छेमा काम धेरै छ, ओनुल्दो आज पनि नुत्के काजी ढिलोसम्म इरुल हानुरागो भनेको काम गर्नु परेकोले, कुनै ठाउँमा काम गरेकोले भनेर सिकाउँदो रहेछ अनि कन्फ्युज हुँदो रहेछ, खासै नु परेकोले भन्ने बुझिन्छ है यो।
कुनै चाहिँ गरेको कारणले भनेपछि कारण त गीते मुनि पनि छ, अनि नुराको पनि छ, नुन फारामी पनि छ, उन्नुन गीते के अरे उन्नुन थकपुनी पनि छ क्या। त्यसरी पढ्नुभन्दा पनि तपाईँले कसरी पढ्नु भने चाहिँ नु परेकोले भन्दा पढ्दा कुनै पनि कन्फ्युज हुँदैन। नुराको भने नु परेकोले भन्नु न, एउटा काम गर्नु परेकोले अर्को कामलाई असर भन्ने कुराहरू पढ्नु होला है। नु परेकोले जस्तै कि त पढ्नु परेकोले काम गर्न सकिएन होइन। त्यसो भए अब के हो त तपाईँको परीक्षा दिनु परेकोले विदेश जान पाइएन, यस्तो कुराहरू चाहिँ नु परेकोले भन्दा अझ राम्रो नुराको चाहिँ खास काम गर्नु परेकोले फार्म अफ सिका भनेको राति 9 बजे भन्छ है, राति 9 बजे। अब समयलाई चाहिँ के त इङ्गित गर्यो भन्ने कुरो बुझ्नु पऱ्यो। समयले इङ्गित गरेको छ कि कामलाई इङ्गित गरेको छ एकचोटि हेर्नुपर्छ। त्यसो वास्तवमा त आए भन्छ छिबे घरमा, त्यति नै रहेछ ल, घरमा मात्रै के हो यो वास्तवमा त रे। छिबे वास्तवमा यता हुने रहेछ, छिबे वास्तवमा ठिकै छ, छिबे वास्तवमा के हुनु पऱ्यो छिबे यहाँ चाहिँ हुनु पऱ्यो ल। छिबे वास्तवमा भने घरमा आए। त्यसो आज मैले कम्पनीमा काम धेरै छ, आज पनि ढिलो के काम गर्नु परेकोले राति 9 बजे कहाँ आएँ घरमा आएँ भन्छ। आएँ भने चाहिँ पोजिटिभ कि नेगेटिभ त हो पोजिटिभ, आएन भने चाहिँ नेगेटिभमा दो लाग्थ्यो होइन। 9 बजे पनि आउँदै आएन है भने चाहिँ दो आउँथ्यो। अब पोजिटिभ कुरा भएपछि दो चाहिँ के हो त लागेन। त्यसपछि नमदो भने या नामदो भनेको त फेरि बाँकी भए पनि नमदो कटे पनि ओजी आनसय भए त फेरि यो हुन्छ, ओजी आनसय भने चाहिँ 9 बजे पनि हामी चाहिँ आएन भन्छ कि यो हुन्थ्यो। भनेपछि दुईवटामा कुन चाहिँ हुन्छ अब हेर्नुहोस्। अब समयले इङ्गित गर्यो कि तपाईँको कामलाई इङ्गित गर्यो त हो। त्यसो भए एन्सर कुन हुन्छ यहाँ आऊ सिगा भनेपछि 9 बजे, त्यसो भए नामस त भएन, यो त काम हो। त्यसो भए नमस 9 बजे कटेर चाहिँ उनीहरू के गर्दा घरतिर आए भन्ने कुरो बुझ्यो। आजभोलि कम्पनीमा काम धेरै छ, आज पनि के त ढिलोसम्म काम गर्नु परेकोले 9 बजे कटेर चाहिँ के गर्दै हुन्छ घरतिर आए भन्छ होइन। फेरि काम भएपछि त नामस काम बाँकी भएर चाहिँ हामी आएन अथवा काम चाहिँ बाँकी छोडेर आयो भन्दा पनि मिल्थ्यो। त्यही भएर एन्सर कति भयो अहिले चाहिँ यो नमस र नामस पनि के त नामता पनि एकदमै पढ्नु होला। गले भन्छ अजिजेसी अजिजेजी त्यसो छिक्चङ हो कार्यस्थल चाहिँ क्युरी भनेको त नियम, अम्ग्यङहान भनेको चाहिँ कडा जस्तो होइन, कडा भएको अथवा कडा खालको हो, कडा खालको हो भनेर सोधेको छ। ल गले के भन्छ अजिजेसी अजिजीको त्यस शिक्षक भन्ने कार्यस्थलमा चाहिँ नियम अलिकति कडा खालको हो, यति बजे ठ्याक्कै जानुपर्ने, यति बजे ठ्याक्कै आउनुपर्ने होइन, भनेको बेलामा आउनुपर्ने होइन, यस्ता कुराहरू हो भनेर सोध्यो। अब तल्लो नले भन्यो आनियो भनेको होइन भनेपछि त्यो मान्छे सोधेको कुरो चाहिँ मिलेन भनेर बुझ्नु पऱ्यो, कडा होइन रहेछ भनेर बुझ्नु पऱ्यो क्या। फेरि कडा होइन भन्छ, होइन नि कडा पो छ यस्तो अवस्थामा होइन। चोम भनेको अलि भन्छ, अलि खुरेछ। त्यसैले छुल थेगुन सिकान काममा जाने र छुट्टिने समय, काममा के अरे जाने र छुट्टिने समय भन्छ। समय तारो भनेको अलगै हो छुट्टै, अलगै अलगै अथवा के भन्नु पऱ्यो छुट्टै, अलगै छ छुट्टै छ अरे। एकछिन अझ हेरौँ। अझै चाहिँ कार्यस्थलमा चाहिँ नियम कडा खालको हो भनेर सोध्यो, होइन नि भनेपछि मिलेन। चोम भनेको अलि कुरे छ, त्यसैले छुल्थेको सिकान भने काममा जाने र आउने समय चाहिँ छुटछुटै छ। अम्क्य के हो कडा छ। छैरोप्तबाट आएको छैरोवायो भनेको फेरि स्वतन्त्र छ। नापायो खराब छ। उह्याम हेयो खतरा छ। के होला त्यसो अब होइन भने चाहिँ कुरो मिले त मिलेन नि। कडाको ठ्याक्कै उल्टो के भयो त्यसो अब होइन नि, के त स्वतन्त्र खालको हो। त्यसैले के भन्दा काममा जाने र आउने समय चाहिँ छुट्टै छुट्टै छ। यसको मतलब चाहिँ कडा छैन भन्ने कुराहरू भए है। ल अब 13 हेरौँ। 13ले भनेको छ माधुले चाहिँ सेथाकीका वासिङ मेसिन खोजाङ्गी नसयो बिग्रियो। वासिङ मेसिन अब के भयो त बिग्रिहाल्यो। वासिङ मेसिन बिग्रियो हेर साथी भन्छ नि हामीले पनि होइन, बिग्रियो। पाल्ले रुल भनेको लुगा अथवा अझ कसरी धुने, लुगा कसरी धुने होइन, लुगा कसरी धुने भन्छ यसले चाहिँ होइन। कपडा भन्ने कपडा कसरी धुने, कपडा कसरी धुने त भन्यो, धुँ होला जियो भने धुँ होला भन्दा चाहिँ ल कसरी धुँ होला, कसरी धुने। आगुलमा छ ओनरन आज चाहिँ सोनुरो हातले डट छ नेहिल भोलि सुरी सेन्थायो भनेको सुरी भनेको मर्मत केन्द्रमा।
छनवा हे भनेको फोन गर्छु रे, फोन गर्छु हो। ल त्यसो भए अब त वासिङ मेसिन चाहिँ बिग्रिहाल्यो, लुगा धुने मेसिन बिग्रिहाल्यो होइन। त्यसो भए लुगा चाहिँ कसरी धुने त साथी, कपडा कसरी धुने भन्दा चाहिँ आगोले आज चाहिँ डटेर सोन्द्रो भनेको हातद्वारा डटेर छ, भोलि मर्मत केन्द्रमा फोन गर्छु। हागो भनेको धुने अनि हामीहरू भने धुयो भने सोन्द्रो, हाजिमान धुए तापनि हेसा धोएर के हुनसक्छ, धोएर होला कि के हो त? आज हातले धोएर भोलि चाहिँ के त मर्मत केन्द्रमा फोन गर्छु। नेपालीमा त मिल्छ, फेरि मिल्न चाहिँ नेपालीमा चाहिँ धोए तापनि चाहिँ के हो त, यो असन्तुष्टि हुनुभयो, हातले धोए पनि त्यो मैलो गएन, धुयो भने के हो त, यो भने चाहिँ के हो त, फेरि धुयो भने यस्तो हुनसक्छ उस्तो हुनसक्छ नि होइन। आज हातले धुयो भने चाहिँ के हो त अझ राम्रो होला, यस्तो कुरा भए त हुनसक्थ्यो। म्यान उम्यानमा रिल्स अप्ता रिल्स उत्ता इत्ता भनेको चाहिँ नसकिन्छ, नसकिने कुराहरू हुन्छ। कुन चाहिँ हुन्छ त्यसो भए अब आजै हातले टटेर भोलि चाहिँ सुरु सेन्टरमा फोन गर्छु भने के त धोएर कि धुने अनि हो, आज हातले धुने अनि के त भोलि चाहिँ के हो त मर्मत केन्द्रमा फोन गर्ने भन्नु पऱ्यो है। त्यही भएर एन्सर कति भयो भने चाहिँ एकको एन्सर रहेछ भनेको हामीले बुझ्न सक्यौँ। अर्कोमा के छ हेरौँ, मुसुन खाबाङ गयो कुन झोला होला, के अरे कुन झोला होला भन्ने सोधेको छ यहाँ। मुवासी इर फर्यान्नायो के हरायो होला रे, के हराएको जस्तो छ रे, के हराएको जस्तो छ, इरफानायो के हराएको जस्तो छ, के हराएको जस्तो देखिन्छ भन्दैन। खाबाङ आने झोलाभित्रमा मुवासी थुरा इसुमिका के चाहिँ हाल्नुभएको छ, के चाहिँ भित्र हालेको छ, के भित्र छ। अन्जे खाबाङल इरा फर्यान्नायो कहिले झोला हरायो होला, कहिले हरायो होला रे, कहिले हरायो होला। ल कहिले झोला हरायो होला भन्छ है। एकचोटि हेरौँ। गले फोन गरेछ, 여보세요 हेलो, 어제 저녁 हिजो बेलुका 7시에 7 बजे 지하철에 भूमिगत रेलमा खाबाङल नोखो भनेको झोला राखेर झोला छोडेर भन्दैन भयो, झोला राखेर झोला छोडेर नेरेनुन्दियो भनेको झरेछु म त, झरेछु होइन। छजोल चाहिँ इसुल्कायो भनेको त खोज्न सकिएला, खोज्न सकेला कि नै भनेर फोन गरेछ। त्यो चाहिँ फुन्सिन मूल सेन्टर भन्ने हुन्छ, त्यसो के त सामानहरू हराउने बेलाको त खोजेर राख्ने ठाउँ। हेलो, हिजो बेलुका चाहिँ 7 बजे भूमिगत रेलमा चाहिँ झोला त्यतिकै छोडेर के त झरेछु, खोज्न सक्ला कि नसक्ला भनेर सोधेछ। अब तपाईँ चाहिँ फुन्सिन मूल सेन्टरको मान्छे अथवा झोला खोज तलास गर्ने ठाउँको मान्छे, जवाब कसरी दिने अब हेरौँ। मुसुन खाबाङ्गी गयो कुन झोला होला भन्ने कि, के हरायो अथवा के चाहिँ हरायो होला भन्ने कि, त्यसो भए झोलाभित्र के चाहिँ हालेको छ भन्ने कि, कहिले झोला चाहिँ के त हरायो भनेर भन्ने त एन्सर पत्ता लगाउनु। यसले के छ नेमो नन भनेको चार कुने, चार कुने भनेको चारपट्टे भन्दैन, चारपट्टे। खाचु खबाङ भनेको छालाको झोला रे, छालाको झोला हो। खल्से के को भने खैरो रङ, खैरो खालको रे, खैरो रङ र आके भनेको काँधमा, मेदा भनेको भिर्नु अथवा बोक्न सक्ने भन्दा हुन्छ, भिर्न सक्ने भन्नु भयो, भिर्न सक्ने। कुनी भनेको तुना अथवा झोलाको फित्ता भन्नु भयो, झोलाको तुना भन्नु भयो, फित्ता भन्नु भयो। छ झोलाको फित्ता पनि रहेछ अरे होइन। ल त्यसो भए के भनेको, हेलो, हिजो बेलुका चाहिँ 7 बजे भूमिगत रेलमा झोला छोडेर झरेछु, खोज्न सकेला कि नै भनेर कस्टमरले भन्यो भने तपाईँ चाहिँ त्यहाँको मान्छे के हो त, तपाईँको खोज तलास केन्द्रको अफिसको मान्छे, तपाईँ कसरी जवाब दिन्छ उसलाई? त्यसो भए फेरि के भन्दा भने कस्तो भने चाहिँ के हो, चार कुने अनि छालाको झोला हो, अनि खैरो रङ र काँधमा चाहिँ अलिकति भिर्न सक्ने खालको हो भनेर भनेको छ। भनेपछि कुन झोला होला भने फेरि चार कुने भनेको छ। फेरि अब के हरायो होला भने चार कुने छालाको झोला भनेपछि यो त मिल्यो त? मिलेन। झोलाभित्र के छ भन्ने कुरो पनि भएन। उसले त भिर्न सक्ने भन्नु पऱ्यो होइन। हिजो छोडेर गएछ भने तपाईँले के भन्नु पर्यो त्यसो भए? कस्तो भन्नु पऱ्यो होइन? त्यसो भए के हो त, कहिले झोला चाहिँ हरायो, उसले झन् हिजो 7 बजे बेलुका छोडेर गएछ भन्ने छ। त्यसो कुन झोला होला भन्दा चाहिँ के हो त, कुन हो त, कस्तो झोला भन्दा चाहिँ के भन्नु त्यसो भए अब चार कुने अनि के छालाको जुत्ता हो, के अरे छालाको झोला हो, अनि खैरो रङ र काँधमा के त भिर्न सक्ने खालका फित्ता पनि छ भनेर भन्नु पर्यो। ल एकचोटि हेर्नु त, नबुझे केही छ भने कमेन्ट गर्नु होला। त्यसो भए हामी फेरि पनि के त भोलि भेट्ने बाचा सहित आजको लागि चाहिँ अब हामीले यति नै गर्नुपर्छ होला। नबुझे केही छ भने कमेन्ट गर्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।